रौसी साथैमा लैजाऊ तिर्खामा खाउलानी। सबैको सामु नखोल्नु बोतल पुग्दैन सबैलाई। कुनामा जानु एक्लै खानु ज्यान फाल्ने दबाईलाई। बोल
माया एक वचन बोल तिम्रै बोली छ मलाई। रक्सी भनेर सबैलाई अनमोलै हुँदो रहेछ आजभोलि। हुने कुरा पो गर्नुपर्छ, हुने कुरामा कसैलाई चासो छैन, नहुने नहुने कुरामा चासो देखाएर के गर्नु? ए कुकुर चुप लाग, चुप नकर। तर म भनेर त बच्चैदेखिको मिल्ने साथी हो नि। अब भट्टीबाट खाएर आएदेखि मेरो फ्याम्लो भनेकै तै होस्। बाटोमा के घर पुग्न सकिनँ भने सँगै सुत्ने पनि तै होस्। You are my फ्याम्लो। चुप लाग त सुत, म घर जान्छु। के हेर्छ यो? पैसा दिएपछि क्या 5 रुपियाँ? तैँले कि तैँले हेर्नु लागेको है त। खाना त खाइयो, घर जाने बाटो कता हो? अब घर जाने बाटै बिर्सेँ। यतातिर जाऊ भने यता त होइन, यतातिर जाऊ भने यता पनि होइन। मेरो घर जाने बाटो कहाँ हो? I forget my way. बच्चा बेलामा औषधि तितो लाग्थ्यो, अहिले त यो नभए निन्द्रै लाग्दैन। थेत्तेरिका, घर जाने बाटो भनेर त घरको भर्याङमा आइसकेको छु म। बुद्धु को चल्यो फेरि? आइया झन्नै लड्या। हेत्तेरिका, घर जाने बाटै बिर्से। धान गयो गाई खान, गीत पनि बिर्सिन्छु फेरि। गाई गयो धान खान पो। अब मेरो घर जाने बाटो मैले पत्ता लगाउन सकिनँ। Today I sleep, everybody keep quiet. जहाँ पर्छ जडियाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो। घुम्ती घुम्ती रोड मालुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो गल्छी गाउँपालिका। आज यही सुतिछु। मलाई यो जिन्दगीले कहाँ पुर्यायो?
को हो फेरि यहाँ लडेर बस्ने? ओ भाइ, ओ भाइ,
कसले भन्छ मसँग पैसै छैन।
ओइ,
पैसा भए पो हो भन्नु।
अनि को हो फेरि यसरी हल्ला गर्दै रातभरि सुत्न दिएको छैन, दिनभरि बिहान बिहान रक्सी खाएर आएर के गरे?
ए होइन होला, के हो?
ओ भाइ,
बुर्जा डबल ले बाबुले ले गिभ।
ओइ,
होइन होला, के हो?
ओइ,
पाने
को बिहान बिहान रक्सी खाएर बाटोमा लडेर हल्ला गरेर
I'm पुष्पा.
के का पुष्पा? को हो तिमी?
म I'm JM.
JM?
Yes,
को हो जेएम भन्ने फेरि?
जडिया माइलो।
ठुलै मान्छे रहेछ, ठुलै मान्छे। बिहान बिहान रक्सी खाएर हिँडिराखेको छ,
अहिले त मेरो प्रमोसन पनि भएको छ दाइ।
प्रमोसन भएको छ अरे।
यस, अहिले त म एसपी पनि भएको छु।
एसपी?
यस, स्वास्नी पीडित,
यो एसपी भने चाहिँ के हो नि फेरि? ए भगवान्, बिहान बिहान
त्योभन्दा पनि प्रमोसन भएको छ मेरो।
त्यहाँभन्दा नि प्रमोसन के हो त्यस्तो प्रमोसन?
यस, डिएसपी पनि भएको छ अहिले त म।
डिएसपी के हो यो भने फेरि?
यस, डेन्जर स्वास्नी पीडित।
ए भगवान्, बिहान बिहान रक्सी खाएर हिँडेको छ, रक्सी बगेको छ, स्वास्नी कुटेको छ, अनि त्यहाँबाट स्वास्नी पीडित नभएर के हुन्छ त?
ए दाइ, ए दाइ, अलि आउनु न। छि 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 छि, कति गनाएर हिँड्न सक्यो यो मान्छे।
म गनाएको के हो रे यस्तो? बाटो बाटोमा रक्सी खाएर हिँडिरहेको छ,
अनि म बाटो बाटो रक्सी नखाएर हिँडेँ कि अब मलाई सरकारले पण्डाल पण्डाल माथि माथि आकाश आकाश बाटो बनाइन्छ र।
बिहान बिहान रक्सी खाएर हल्ला गरेको छ, हिँडेको छ, मान्छेलाई सुत्न दिएको छैन।
ए भगवान्, बिहान बिहान रक्सी नखाएर के हो, रुगा खोकीको दबाईहरू बिहान एक बिर्को बेलुका एक बिर्को टुट्ट खानलाई।
ए भगवान्, केलाई के भनेर सम्झाउँ मैले?
म आफै इन्टेलिजेन्स छु, सम्झाउनै पर्दैन नि बिडु।
धेरै जान्ने, धेरै जान्ने। हेर नाली आएर सुतेको छ,
के कारण नाली, त्यो त मेरो खाट हो दिल्ली।
यहीँ आएर सुत्ने गरिरहेको छ, दिनकै हल्ला गरेको छ, बसेको छ।
दाइ मेरो घर जाने बाटो कता हो भनिदिनु पऱ्यो क्या।
के थाहा मलाई घर जाने बाटो को हो भने चिनेको छैन राम्रोसँग।
थाहा छैन, थाहा छैन भने थाहा छैन भने के 1270 पुराण सुनाएर बसिरहेको थिएँ।
कसैले पुरानो सोना खाएन तिमीलाई?
म सुन्दा पनि सुन्दिनँ नि।
ओए
ओइ
के हो ताले यस्तो
के ताल के ताल, आफूलाई थाहा छैन उही बेताल।
रक्सी खाएर हिँडेको छ? यो खानु नहुने चिज हो भने थाहा छैन? यो त विष हो, विष।
अहिले मार्सल आर्ट सिके जस्तो घोक्रो भाँचिने गरेर हान्छ र कहाँ बिस हुन्छ। अहिले भर्खर 150मा तिरेर लिएर गएको छु।
लिएर आएको थिएँ। यो त्यो खाले 120 भने होइन कि 120 20 भनेको होइन, यो बिख हो भने यसले खान्छ, यो खायो यसले।
के भयो? ए यो बिख हो, यसले खान्छ भने
ओए के गरे?
होइन, यसले खान्छ भनेर भन्नुभयो, यसको दाँत चाहिँ खोइ त।
ए भगवान्, यसले त्यसरी खान्छ भने होइन कि यसले जुन रक्सी खाइरहेको छ नि, हो त्यो रक्सी खाइसकेपछि मुटु, कलेजो, किडनी सब खान्छ भनेर भनेको।
ए यो सेवन गरिसकेपछि यसले मुटु, कलेजो, फोक्सो, किडनी खान्छ भने
किडनी यहाँ हुँदैन, किडनी यहाँ हुन्छ।
तिमीहरू जस्तो मान्छेको किडनी यहाँ हुन्छ होला। हामी जस्तो मान्छेको त यो खाइसकेपछि भुक्लो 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 उम्रेर यहाँ पुग्छ, यहाँ आता पछि सटकली बात गर्दा आयो बिडु। सेन्सै छैन हेर अलिअलि,
कति सेन्स भएको मान्छे। ओहो,
नन सेन्स।
के अरे के भने अरे मलाई?
आइया मेरो आँखा दुख्यो दाइ।
किन
दाइ
किन दुख्यो आँखा?
मलाई मिलेर हाने नि दाइ, भाले चोरेको थिएँ दाइ,
किन? अनि भाले चलेपछि हान्दैन त? अनि
भाले चोर्न गएको दाइ, भाले त चोरिहालेँ, झ्याम्म समाए दाइ आँखामा फेरि आँखामा चाल्यो दाइ।
यो भाले साह्रै बाठो रहेछ दाइ। यसरी च्याप्प समातेको भुटु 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 भनेर मालिक चिनेको झ्यापझुप समातेर आँखामा प्याच आइया हानेको दाइ।
मेरो भाले खान्छस् भन्ने हान्यो होला,
हो नि त, मेरो भाले खान्छ भन्दै आँखामा प्याच। अहिले सम्झिँदा नि दुखिरहेको छ दाइ।
दुख्छ त अनि।
तिमी
अर्काको भाले चोरेर खाने, दिन बिहान बेलुका दिउँसो केही नभनिकन रक्सी खाएर हिँड्ने, ढोगेर हिँड्ने गरेपछि छुट्दैनन् मान्छेले। खुब इज्जत भएर हिँड्ने, खुब राम्रो काम गरेर हिँड्ने। गाउँभरिका मान्छेहरूलाई सुत्न दिएको छैन, रातभरि हल्ला गरेको छ, डुङडुङदी गनाउने भएर हिँडेको छ,
है भर्खर पर्फ्युम छकेर आएको बास्ना आएको छैन।
आइरहेछ आइरहेछ। यो ऐना चाहिँ किन झुन्डाएर हिँडेको?
This is a refreshment. अब घर भट्टीबाट घर पुग्दा यसो गनाउँछ, स्वास्नीले मारिहाल्छ, त्यही भएर गऱ्यो भने गनाएको छ कि छैन थाहा पाउनु परेन।
त्यही भएर यो चाहिँ के नि फेरि?
This is a sitar. हेर दाइ, जिन्दगीमा सङ्गत गर्नु छ भने नि हामी जस्तो मान्छेहरू सङ्गत गर। चुरोट खाने मान्छेहरू सङ्गत गऱ्यो भने तिम्रो जिन्दगी धुवै खाएर मात्र बित्छ। गाँजा खाने मान्छेको सङ्गत गऱ्यो भने उहाँ परेर मात्रै जिन्दगी बित्छ। कमसेकम रक्सी खाने मान्छेको सङ्गत गरेर न सिद्धान्त खान पाउँछ हौ।
बाफरे, ठुलै काम गरेर हिँडे जस्तो लाग्छ होइन? खुब इज्जत भयो कमाएर हिँडिरहेको छ।
मेरो इज्जत है,
अनि कसको इज्जत त?
हमारा इज्जत, मेरो इज्जत है गल्छीदेखि माथि गजुरीसँग जाऊ, फेरि गजुरीबाट गाडी चढेर फेरि गल्छीसँग आऊ नि, मेरो इज्जत सबैलाई थाहा छ दाइ।
खुब इज्जत रहेछ, खुब इज्जत रहेछ। के इज्जत छ?
म त्यत्रो हिँड्दाखेरि नि बिचरा मान्छेहरूले देख्यो भने ऊ जडिया माइलो आयो, ऊ जडिया माइलो आयो भनेर भन्छन्। तपाईँलाई कसैले भन्छन्? भन्दैन। बाले दिँदैन भने के भन्नुहुन्छ?
कसैले केही भन्नु परेको छैन। जण्या माइलो आयो भन्दाखेरि चाहिँ खुब इज्जत भएको होइन? यो खाने पैसाले अलिकति छोराछोरीलाई हेर्नु पर्दैन? छोराछोरीको हालत के भएको थाहा छ?
मेरो भन्दा पनि मेरो छोरछोरीको अझ धेरै इज्जत छ।
कसरी हुन्छ छोराछोरीको इज्जत?
तिम्रो छोरछोरी स्कुलको गेटसँग पुग्यो भने चरो आयो कि मुसो आयो बाल छैन। मेरो छोरछोरी स्कुलको गेटसँग पुग्ने बित्तिकै ऊ जडिया माइलोको छोरो आयो, ऊ जडिया माइलोको छोरी आयो। I am proud of every else. I am widow.
खुब काम गरेर रहेछस् होइन? छोराछोरीको इज्जत आयो। छोराछोरीको अहिले जाडो महिना लगाइसक्यो, शरीरमा एउटा राम्रो टालो कपडा, अलिकति तातो कपडा छैन, एउटा राम्रो टालो हालिदिन सकेको छैन। बाफ्रे, ठुलो ठुलो इज्जत छ, ठुलो इज्जत छ। बिहानदेखि बेलुकासम्म रक्सी ढोगेको छ, हिँडेको छ, दुनियाँभरि गफ गरिराखेको छ। खुब राम्रो काम गर्यो भने होला होइन? राम्रो शिक्षा दिनु छैन, राम्रो संस्कार दिनु छैन। तेरो कारणले गर्दाखेरि छोराले पनि चुरोट तानेर हिँड्न थालेको छ अहिले।
कसले? मेरो छोराले कुन चुरोट खान थालेछ फेरि?
थाहा होला नि त। अनि कुन चुरोट ल्याउन पठाउँछस्, त्यही चुरोट खान थालेको छ।
बर्बाद भएछ नि दाइ। त्यसो भए मैले यो सेवन गर्नु भनेको मेरो स्वास्थ्यको लागि गलत हो?
अनि के को लागि गलत हुन्छ त? मेरो तैँले सेवन गर्दाखेरि मेरो स्वास्थ्यलाई खराब हुन्छ, तेरै स्वास्थ्यलाई खराब हुन्छ त।
हुँदैन। मैले यो रक्सी सेवन गरेर समाजमा पनि असर पर्छ,
अनि कसलाई असर पर्छ त? समाजमा बसेको छस्, बिहान बेलुका हल्ला गरेको छस्, छोराछोरीको इज्जत त्यस्तो छ, हालत त्यस्तो छ, पढाइ त्यस्तो छ। कमसेकम बिहानदेखि बेलुकासम्म कतिको रक्सी खान्छस् भन् त?
खै हिसाबै हुँदैन त्यो त, खातामा चढ्छ।
होइन, खाना चाहिँ किन खाएको रक्सी तैँले?
मैले रक्सी खानुको कारण दाइ,
अनि
म साह्रै पीडामा छु दाइ, म साह्रै पीडामा छु
ल रुन पो थाल्यो त, किन खाएको रक्सी?
दाइ, म साह्रै पीडामा छु दाइ।